परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई सृष्टि गर्नुहुने परमेश्वर, हामी सबलाई प्रेम गर्नुहुने परमेश्वर, हामी सबलाई वास्ता गर्नुहुने परमेश्वर, हामी सबै पापी मानिसहरूलाई स्वतन्त्र गर्नुहुने परमेश्वर, पवित्र गर्नुहुने परमेश्वर। पवित्र गरेर हामीलाई त्यसै पृथ्वीमा छोड्ने होइन, तर परमेश्वरले प्रभु येशूले भन्नुभएको छ, म तिमीलाई स्वर्गमा लान्छु, पक्का गरिकन लान्छु भनेर ग्यारेन्टी गर्नुहुने हाम्रा प्रभु येशू मात्र हुनुहुन्छ। त्यसै कारणले उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा हामीहरू सबैजना यहाँहरू जो जति हुनुहुन्छ जुममा, फेसबुकमा, युट्युबमा र अन्य सामाजिक सञ्जालहरूबाट हामीलाई हेर्दै हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज हामीले परमेश्वरको वचन हेरिराखेका छौँ, विभिन्न तौर तरिकाबाट हेरिराखेका छौँ, विभिन्न एङ्गलबाट हेरिराखेका छौँ, विभिन्न विषयवस्तुबाट हेरिराखेका छौँ, विभिन्न लेखकहरूले लेखेको कुराबाट हेरिराखेका छौँ, विभिन्न अन्तर्राष्ट्रिय स्तरका लेखकहरूले लेखेको कुराबाट हेरिराखेका छौँ। हामीहरू अन्तर्राष्ट्रिय स्तरको फेलोसिप गरिराखेका छौँ। हालेलुया। र आज त्यस्तै गरिकन हामीहरू हेर्दैछौँ परमेश्वरको वचन सिस्टममा ढालेर हामी हेर्दैछौँ। जसरी हाम्रो शरीरमा सिस्टमै सिस्टम छ, reproductive system, digestive system, respiratory system, अनि त्यस्तै गरिकन आएर हाम्रो मेन्टल सिस्टम, हरेक प्रकारको सिस्टमले हाम्रो शरीर बनेको छ। त्यस्तै गरिकन प्रियजनहरू, परमेश्वरको वचन पनि सिस्टमबाट बनेको छ। यो परमेश्वरको वचन एउटा शरीर सम्झिनु भयो भने यो पनि जस्तो शरीर र सिस्टमले बनेको छ, त्यस्तै गरी यो पनि सिस्टममा बनेको छ। त्यसकारण आज हामी हेर्नेछौँ परमेश्वरको वचन सिस्टम अनुसार प्रियजनहरू। अनि यो चाहिँ सिस्टम भनेको के हो? प्रणाली, प्रणालीबाट भाग भाग गरेर हामी हेर्नेछौँ प्रियजनहरू। त्यसैले आज हामी हेर्दै गरेका छौँ के त? Systematic theology. Systematic theology कसले लेखेको रे? ल भन्नुहोस् त, च्याट गर्नुहोस् मलाई। सिस्टमेटिक थियोलोजी कसले लेखेको विषय हामी पढ्दैछौँ? Webb and Grudem. Webb and Grudem भनेको कस्तो मानिस हो? अन्तर्राष्ट्रिय ख्याति प्राप्त लेखक हो, बाइबलीय कमेन्टरी लेखक हो, अन्तर्राष्ट्रिय ख्याति प्राप्त। संसारको जुनसुकै कुनामा तपाईँ जानुहोस्, तपाईँले यो एउटा कुरा नबिर्सिनुहोस्, मैले सिस्टमेटिक थियोलोजी वेब एन्ड ग्रुदेनको सिस्टमेटिक थियोलोजी अध्ययन गरेको छु भन्नुहोस्, तपाईँलाई संसारभरका क्रिस्चियनहरू चिन्नेछ, यसले के विषय पढेको छ भनेर, कस्तो स्ट्यान्डर्डको पुस्तक पढेको छ भनेर। किनभने यो संसारभरि पढाइ हुन्छ, चाहे अमेरिका भन्नुहोस्, चाहे अस्ट्रेलिया भन्नुहोस्, चाहे क्यानाडा भन्नुहोस्, चाहे जापान भन्नुहोस्, चाहे कोरिया भन्नुहोस्, नेपालमा पनि बिस्तारी बिस्तारी यो सुरु भएको छ प्रियजनहरू। तर हामीहरूकोमा चाहिँ सुरु भइसकेको पनि एक साल भइसकेको छ। हालेलुया। त्यसकारण हामी यो सिस्टमेटिक थियोलोजी हामी हेर्नेछौँ, जसबाट परमेश्वरको वचनलाई सिस्टममा ढालेर हामी हेर्नेछौँ प्रियजनहरू। अनि आजको हाम्रो सिस्टम के छ? 15औं अध्याय। 15औं अध्यायको सिस्टम के छ? सृष्टि, सृष्टिको सिस्टम। प्रियजनहरू, सृष्टिको सिस्टम, परमेश्वरले गरेको जुन सृष्टि छ त्यसलाई सिस्टममा ढालेर हामी हेर्दछौँ। सिस्टममा ढालेर हेर्दै गर्दा प्रियजनहरू, आजको भाग कति भएको छ त भन्दा 129। प्रियजनहरू, 128 घन्टासम्मको प्रियजनहरू हामीले विभिन्न प्रकारका सिस्टमहरूमा हामीले यो पुस्तक हेरिसकेका छौँ। आज हामी 129 भागमा पुगेका छौँ। आज 129 भागमा भन्नुको मतलब के हो त भन्दा 15 अध्याय। 15 अध्याय कति भागबाट सुरु भयो? 121बाट सुरु भयो। 121देखि आज हामी 129मा आइपुग्दा त्यही 15 अध्यायमा छौँ प्रियजनहरू। र 15 अध्यायमा हामी आज के को बारेमा हेर्छौँ त भन्दा यसभन्दा अगाडि हामीले के कुरा हेरेका थियौँ भने त्यो कुरालाई म जोडेर तपाईँहरूलाई बताउन चाहन्छु ताकि तपाईँले सम्झिन सक्नुभएको होस्। प्रियजनहरू, हामीले के त भन्दाखेरि सृष्टि सम्बन्धी केही सिद्धान्तहरू धर्मशास्त्रका शिक्षाहरूसित स्पष्ट असङ्गत देखिएका कुराहरू भन्छौँ। यानि कि के भन्दाखेरि धर्मनिरपेक्ष सिद्धान्तहरू छन्। यो पृथ्वी कसरी सृष्टि भयो, यो पृथ्वी कसले सृष्टि गर्यो भन्दै गर्दाखेरि प्रियजनहरू, जो धर्म नै नमान्ने मानिसहरू छन्, जो नास्तिक मानिसहरू छन्, जो वैज्ञानिक हुँ भन्छन्, जो बाइबलमा केही विश्वास गर्दैनन्, ती मानिसहरूले के भनेका छन् त भन्दा यो चाहिँ के त भन्दाखेरि यो बिग ब्याङ थ्योरीबाट आएको हो भनेर भन्दछ। बिग ब्याङ थ्योरी भनेको म त तपाईँलाई योभन्दा अगाडिबाट बताइसकेको छु। के हो त भन्दा सूर्य थियो तातो न तातो, तातो चिसो तातो चिसो हुँदै गर्दा सूर्यबाट एउटा ठुलो चिज चाहिँ छुट्यो। त्यो छुटेर चाहिँ यहाँ पृथ्वीमा पानी नै पानी थियो, त्यो पानीमा आएर छर्ल्याम्म आएर चाहिँ बजारियो। अनि त्यसपछि त्यो बजारिएको कारणले ब्याङ, बिग भनेको ठुलो ब्याङ भयो। अनि त्यसपछि त्यो ब्याङ भएको कारणले गर्दा झ्वाम्म पनि भयो, किनभने त्यो तातो थियो, अनि त्यसपछि ढ्याङऱ्याङ्ग पनि भयो, अनि त्यसको थर्कमानले गर्दा सारा पहाडहरू बने, अनि त्यो सगरमाथा पनि त्यसै कारणले बन्यो, आदि इत्यादि जम्मै कारणले बन्यो। अनि त्यसरी तातोमा यो पानी चाहिँ पृथ्वीमा कस्तो थियो, चिसो थियो, त्यो तातो डल्लो पानीमा चिसो पानीमा झ्वाम्म परेको हुनाले त्यो दुईटा मिलेको कारणले झ्याम्म भएको हुनाले गर्दा त्यसको हजारौं वर्षपछि त्यसमा के लाग्न थाल्यो त्यो पानीमा भन्दाखेरि लेउ हुन थाल्यो। त्यो लेउबाट बिस्तारै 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 हुँदै हुँदै भ्यागुता माछा भयो, माछा हुँदा हुँदै भ्यागुता, भ्यागुता हुँदा हुँदै मान्छे भयो भन्ने कुरा जहाँ चाहिँ जुन चाहिँ पृथ्वीको सृष्टिको बारेमा कुनै पनि परमेश्वरको भूमिका नै नदेख्नेहरूलाई के भन्छ? धर्मनिरपेक्ष सिद्धान्त भन्दछ सृष्टि सम्बन्धी। त्यो कुरा हामीले अस्ति भनिसकेका छौँ। आज अब तपाईँलाई फेरि पनि अर्को चाहिँ के छ त भन्दा एउटा धर्मनिरपेक्ष सम्बन्धी छ भने अर्को चाहिँ ईश्वरवादी विकास। ईश्वरवादी विकास भनेको चाहिँ के हो त? ईश्वरवादी विकासले के भन्छ? धर्मनिरपेक्षले चाहिँ ईश्वर शिश्वर केही छैन, त्यो चाहिँ यसरी बिग ब्याङ भएको हुनाले त्यसो भएको हो भनेर भन्छ भने ईश्वर पनि विश्वास गर्ने, तर विकासवादीहरूले चाहिँ के भन्छ भने बाइबललाई पनि ल्याउँछ, अनि त्यो चाहिँ के भने बिग ब्याङलाई पनि ल्याउँछ, दुईटा मिसाइदिन्छ, दुईटा मिसाइदिन्छ प्रियजन। अनि यसले के भन्छ त त्यो अर्को धर्म के भन्छ भने धर्मवादी जुन ईश्वरवादी विकास भन्छ, ईश्वरवादी विकासले चाहिँ कसरी यो पृथ्वी बन्यो त भनेर कुरा गर्दाखेरि उसले के भन्छ भनेदेखि सृष्टिमा परमेश्वरको सम्भाव्य हस्तक्षेप थियो, अथवा सृष्टिमा परमेश्वरले पहिला जे जे बनाउनु भयो मेन मेन कुरा बनाउनु भयो, त्यसपछि बनाउन छोड्नुभयो, अनि बाँकी रहेको कुरा चाहिँ आफै बिस्तारै बिस्तारै बढ्दै आएर बन्दै आयो नयाँ नयाँ कुरा भनेर भन्छ। अब यसमा चाहिँ के त भन्दाखेरि अनि अब त्यसपछि परमेश्वरले बनाउन सनाउन केही छोडिदिनु भयो, अनि परमेश्वरले पहिला चाहिँ बनाउनु भएको थियो, अनि के मेन मेन कुरा बनाउनु भएको थियो, कुनको मेन कुरा थाहा छैन, तर मानु न होला पानी होला, अथवा चाहिँ के भने मान्छे होला, अथवा चाहिँ मान्छे पनि नहोला, पानी होला, अनि त्यसपछि लेउ काईहरू होला, माछाहरू होला, अथवा के होला प्रियजनहरू। अनि परमेश्वरले त्यो चाहिँ विभिन्न प्रकारका केही न केही चिज चाहिँ बिउको रूपमा बनाउनु भयो र परमेश्वर चाहिँ स्वर्गतिर आफ्नो घरतिर बाटो लाग्नुभयो। त्यसपछि के भयो? त्यसपछि आफै आफै के भयो त भन्दा बिस्तारै समय बित्दै जाँदा, समय बित्दै जाँदा एकबाट अर्को परिवर्तन हुँदै, अर्कोबाट अर्को परिवर्तन हुँदै, अर्कोबाट अर्को परिवर्तन हुँदै प्रियजनहरू, अनि त्यसपछि आएर मान्छेहरू पनि विभिन्न रङका निस्किन थाले, विभिन्न नाकका निस्किन थाले, विभिन्न चाहिँ के भनेदेखि कपाल भएका निस्किन थाले, अनि विभिन्न हाइटका निस्किन थाले प्रियजनहरू। चराचुरुङ्गी पनि विभिन्न प्रकारका विकास हुँदै गए, अनि त्यसै पशु पक्षी पनि विभिन्न प्रकारका निस्किन थाले। यसरी चाहिँ निस्किन थाले, किनभने परमेश्वरले पहिला केही मुख्य मुख्य कुरा बनाइदिएर उहाँ आफ्नो घर गइहाल्नुभयो, त्यसपछि आफै विकास भयो भन्ने कुरा कसले भन्छ त भन्दाखेरि ईश्वरवादी विकासको सिद्धान्त मान्ने मान्छेले भन्छ। तर विकासको सिद्धान्त मात्रै मान्नेले के भन्छ? ईश्वरले गरेको केही होइन, बिग ब्याङले गरेको भन्छ। दुईटा कुरा तपाईँले बुझिराख्नुहोस् है, यो अस्ति मैले भनिसकेको छु, फेरि पनि दोहोऱ्याउँछु। धर्मनिरपेक्ष अथवा ईश्वरै नमान्नेले के भन्छ त भन्दा बिग ब्याङ भ्याङ गरेर भयो भन्छ। त्यसपछि ईश्वर मान्ने विकासवादीले के भन्छ त भन्दा फेरि सुरु सुरुमा मेन मेन कुराहरू चाहिँ परमेश्वरले बनाउनु भयो र उहाँ जानुभयो, त्यसपछि बाँकी रहेको कुराहरू चाहिँ के भन्छ विभिन्न प्रकारका विकसित हुँदै हुँदै आफै विकसित हुँदै आयो भनेर भन्छ। यी दुईटा मध्ये तपाईँ कुन चाहिँको पक्षमा हुनुहुन्छ? मलाई एकचोटि च्याट गर्नुहोस् त। यी दुईटा मध्ये पहिलो कि दोस्रोमा तपाईँ चाहिँ सपोर्ट गर्न सक्नुहुन्छ? पहिलो या दोस्रो, एक या दुई, पहिलो या दोस्रो, पहिलो या दोस्रो। ओके, भन्नुहोस्, च्याट गर्नुहोस्, पहिलो या दोस्रो, अथवा कुनै पनि गर्दिनँ। तपाईँ तिनवटा मध्ये एउटा भन्नुहोस्, पहिलो या दोस्रो अथवा कुनै पनि नाइ, पहिलो या दोस्रो अथवा कुनै पनि नाइ। 1 2 3 4। कसैले बुझ्नु भएको छैन? च्याट आएन, च्याट आएन। ओके, पहिलो या दोस्रो अथवा कुनै पनि होइन, कुनै पनि नाइ। ओके, एकजनाले 3 नम्बर 1 भन्यो, अर्कोले पहिलो भनेको छ। ओके, पहिलो चाहिँ के भने बिग ब्याङबाट भएको भनेको हो, पहिलोबाट बिग ब्याङबाट भएको भए परमेश्वरको के काम? अनि अर्को अनि त्यसपछि आएर 3 नम्बर 1 भनेछ। 3 नम्बर 1 भनेको चाहिँ के हो नि, यो थाहा छैन। 3 नम्बर 1 भनेको थाहा छैन के भनेको होइन। अनि अर्को कुनै पनि नाइ भनेको छ। ओके, कुनै पनि नाइ भनेको छ। अर्को सलोनले भनेको छ कुनै पनि नाइ। ओके, कुनै पनि नाइ, कुनै पनि नाइ, पहिलो। ओके, पहिलो, अब कुनै पनि नाइ। ओके, गुड, कुनै पनि नाइ, राइट एन्सर। कुनै पनि दुइटै होइन, किनभने पहिलोले भन्छ बिग ब्याङ, परमेश्वरको नामै छैन। दोस्रोले भन्छ मेन मेन कुरा परमेश्वरले बनाउनु भयो र घर फर्किनु भयो, बाँकी कुरा आफै विकसित भए।
त्यो पनि होइन। किन होइन त? अब किन होइन त भन्ने कुरा हामी त्यसमा अब छलफल गर्छौँ। कुनै पनि होइन, पहिलो पनि होइन, दोस्रो पनि होइन। पहिलो किन होइन त भन्दाखेरि परमेश्वरको त्यहाँ कुनै कामै देखिएन, त्यसकारण पहिलो हुँदै होइन। दोस्रो चाहिँ के हो त? परमेश्वरको काम देखियो, तर चाहिँ के भनेदेखि रेन्डममा अथवा जथाभावी परिवर्तनहरू भए। परमेश्वरले बनाउनु भयो तर पछि गएर जथाभावी आफ्नै तालमा विकसित भए। मृग पनि कोही 12 सिँगे भए, कोही 2 सिँगे भए, कोही 1 सिँगे भयो होला, कोही के भयो होला, कोही टाटेपाटे भयो होला, कोही छिर्के मिर्के भयो होला, आफ्नै तरिकामा भए। किनभने परमेश्वरले चाहिँ एउटा स्याम्पलको रूपमा एक थरीको मृग बनाइदिनु भएको थियो, बाँकी रहेको आफै विकसित भए। भएर भनेको चाहिँ के हो त भन्दाखेरि ईश्वरवादीको त भन्दाखेरि ईश्वरवादी विकास को सिद्धान्तलाई विश्वास गर्ने मानिसहरू। तीमध्ये दुईटै कुन हो? होइन, दुईटै होइन प्रियजनहरू। अब हामी हेर्नेछौँ प्रियजन, दोस्रो कुरालाई हामीले विचार गर्यौँ नि, परमेश्वरले सृष्टि त गर्नुभयो, पछि बिचैमा छोडिदिनु भयो, मेन मेन कुरा सृष्टि गर्नुभयो, बाँकी कुरा आफै विकसित भए भनेर भनेका जुन ईश्वरवादी सिद्धान्तहरू छ, विकासवादी सिद्धान्तहरू, तिनीहरूमा हाम्रो आपत्ति छ, तिनीहरूमा हाम्रो बिब्लिकल मानिसको आपत्ति छ। किन आपत्ति छ? आज तिनीहरूको विरुद्धमा, आज तिनीहरूको आपत्तिमा, आज तिनीहरूले यो उनीहरूले चाहिँ के भनेदेखि परमेश्वरले पहिला मेन मेन कुरा बनाउनु भएर जानुभयो, बाँकी रहेका आफै बने भन्ने कुराहरूमा हामी बाइबलीय विश्वास गर्ने मान्छे, हामी क्रिस्चियनहरूले आपत्ति छ हाम्रो, हामी त्यसमा विरुद्ध गर्छौँ, विरोध गर्छौँ। किन त भन्दा अब त्यसमा के त भन्दा छवटा तर्क तपाईँलाई म दिन्छु, छवटा तर्क। किन चाहिँ हेर्नुहोस् है, किन चाहिँ परमेश्वरले सुरु सुरुमा मेन मेन कुरा बनाउनु भयो, छोडेर घर जानुभयो, त्यसपछि आएर बाँकी रहेका कुराहरू सबै आफै विकसित भएर पृथ्वी छपक्कै भए भनेर भनेको कुरा सत्य होइन भन्ने कुराको पहिलो प्रमाण तपाईँलाई म दिन्छु, छवटा प्रमाण दिन्छु। पहिलो प्रमाण छ परमेश्वरको योजना विरुद्ध जथाभावी विकास। परमेश्वरको योजना विरुद्ध जथाभावी विकास हुन सक्दै सक्दैन, जथाभावी विकास हुन सक्दै सक्दैन। किनभने प्रियजनहरू, परमेश्वरले के भन्नुभएको छ? उत्पत्तिको 1:24 तपाईँले हेर्नुभयो भने भनिएको छ, पृथ्वीले जात जातका विभिन्न प्राणीहरू अर्थात् जात जातका पालिने पशुहरू, घस्रने जन्तुहरू, जात जातका वन पशुहरू उत्पन्न गरोस् भनेर भनिएको कुरा छ प्रियजनहरू। भनेपछि त्यही नै भनिसकेको छ नि, जात जातका कसले भनेको छ? परमेश्वरले भनिसक्नु भएको छ त। अनि परमेश्वरले मेन मेन कुराहरू चाहिँ पहिला बनाएर उहाँ घर जानुभयो भन्ने कुरा कहीँ छ त यहाँ? उहाँले नै पहिला नै भनिसक्नु भएको छ, जात जातका घस्रने, उड्ने, पौडिने सबै प्रकारका जात जातका पशु पंक्षी जन वनस्पति सबै चाहिँ के हुन् त भन्दा सृष्टि हुन् भनिएको छ, विकास हुँदै जाउन् भनेको छैन। म अब घर जान्छु, बिउ दिएको छ, त्यो विकास हुँदै जाओस् भनेको छैन, विकास हुँदै जाओस् भनेको छैन प्रियजनहरू। त्यसले गर्दाखेरि के त भन्दाखेरि यो चाहिँ विकासवादी ईश्वरवादी विकासका सिद्धान्तहरूलाई विश्वास गर्ने मानिसहरूले भनेको कुरा पटक्कै मिलेन। किनभने बाइबलले भनेको छ सबै जात जातिहरू सृष्टि हौन् भनेर। त्यस्तै प्रियजनहरू, उत्पत्ति 1:21 के भनेको छ? समुद्रका विशाल जल जन्तुहरू, पानीहरूमा भरिएका चहल हल गर्ने किसिम किसिमका सबै जीवित प्राणीहरू, जात जातका पखेटा भएका सबै पंक्षीहरू सृष्टि गर्नुभयो भनेपछि कहाँ छ त्यहाँ बाँकी रहेको कुरा? त्यस्तै गरी प्रियजनहरू, उत्पत्ति 1:25 भनिएको छ, परमेश्वरले पृथ्वीका जात जातका वन पशुहरू, जात जातका पालिने पशुहरू, जमिनमा घस्रिने जात जातका जन्तुहरू बनाउनु भयो र परमेश्वरले हेर्नुभयो यो कस्तो थियो? असल थियो। अनि कहाँ चाहिँ बनाउनु भयो त? कहाँ चाहिँ बनाउनलाई छोडेर यो खराब गर्नुभयो त परमेश्वरले? सबै त बनाइसकेर असल भयो नि त, काम त सबै टुङ्गो भएपछि न असल हुन्छ। तपाईँले काम चाहिँ सबै कुरा गर्दै हुनुहुन्छ, तर एउटा काम चाहिँ 10वटा काम गर्नुपर्ने थियो, तर चाहिँ के भनेदेखि 7वटा मात्रै काम सम्पन्न गर्नुभयो, 3टा काम सम्पन्न भएन भने असल भयो? भएन। असल त भयो तर भएन, कति हुनुपर्थ्यो भएन। त्यस कारणले गर्दाखेरि परमेश्वरले भन्नुभयो असल। असल भनिसकेपछि 100% बनाउनु भयो परमेश्वरले, त्यहाँ बनाउन केही पनि बाँकी रहनु भएन। किनभने उहाँले चाहनुभएका असल नभएका कुराहरू परमेश्वरले बनाउनु भएन, जे बनाउनु भयो त्यो असल बनाउनु भयो। यदि परमेश्वरले यसरी सबका सब नबनाएको भएदेखि परमेश्वरले के भन्नुभएको हुन्थ्यो थाहा छ? बाइबलमा यस्तो लेखिएको हुन्थ्यो, अनि परमेश्वरले भन्नुभयो, ल यो हेर्नुहोस् है, बाइबलमा छैन नि यो, मैले बाइबल बनाएको हेर्नुहोस्। यदि परमेश्वरले मेन मेन कुरा बनाउनु भयो, बाँकी कुरा आफै भयो भन्ने, आफै हुनलाई परमेश्वरले दिनुभयो भन्नको लागि बाइबलमा के भन्नु पर्थ्यो भने, अनि परमेश्वरले भन्नुभयो पृथ्वीले जात जातका प्राणीहरू उत्पन्न गरोस्, अनि त्यसपछि 38,11,92,871 पटक प्रयासहरू गरिसकेपछि मात्रै अब अरूहरू सबै बनाउन सके। मुसा बनाउन पनि मैले त्यति धेरै कोसिस गर्नु पर्यो। 38,11,92,871 पटक कोसिस गर्दा गर्दा मान्छे बन्यो, त्यति पटक कोसिस गर्दा गर्दा मुसा बन्यो, त्यति पटक कोसिस गर्दा गर्दा के बन्यो त भन्दाखेरि जन्तु बने, बल्ल बनाए। उफ गएर सातौँ दिनमा विश्राम लिनुभयो। अब त्यहाँ गएर मिल्यो त? मिलो त? मिलेन नि। यस्तो कुरा बाइबलमा लेखा छ र? यता झुट्टा शिक्षा हो। झुट्टा शिक्षा पनि सिकाइरहेको छु म तपाईँहरूलाई, किनभने हाम्रो शिक्षा सन्तुलित शिक्षा हो। हालेलुया। यस्तो छ त कहीँ बाइबलमा लेखेको? कहीँ पनि छैन नि। परमेश्वर त युका बनाइदिनु भयो, फू गरेर बनाइदिनु भयो, होस् भनेपछि बनाइदिनु भयो। अनि कहाँ लाखौँ लाख वर्षको कुरा गरेको हो? परमेश्वरले स्वाट्टै बनाइदिइहाल्नु भयो। त्यसकारण यस्ता कि ईश्वरवादीले भनेका कुराहरू के छ, परमेश्वरले पहिला सुरुमा अलिअलि बनाउनु हो, पछि आफै विकास भयो भन्ने कुरा विरुद्धमा छौँ हामीहरू। त्यो कुनै हालतमा विश्वास गर्न सकिँदैन, किनभने त्यो हुँदै होइन, किनभने त्यो बाइबलमा लेखिएको छैन। किन बाइबलमा लेखिएकै विश्वास गर्नुपर्ने? प्रियजन, फेरि पनि मैले तपाईँलाई यूहन्नाको पुस्तकमा हुँदाखेरि होला जस्तो लाग्छ, आज बिहान मात्रै भनेको, बाइबलमा लेखिएका कुराहरू मात्रै विश्वास मलाई लाग्छ भन्नुको पछाडि त्यो रहस्य के छ त भन्दा सबभन्दा पहिला लेखिएको पुस्तकै बाइबल हो। सबभन्दा पहिला सृष्टि गरियो नि होइन, आदि गरियो नि, त्यो बाइबल कहिले सुरु भएको, बाइबल कहाँबाट सुरु भयो, कहिले सुरु भयो भन्नको लागि बाइबल कहाँबाट सुरु भयो भन्ने बुझ्नुपर्छ। बाइबल कहाँबाट सुरु भयो भन्ने बुझ्नको लागि बाइबल भनेको के हो भन्ने बुझ्नुपर्छ। बाइबल भनेको के हो त भन्नुहोस्, तपाईँहरू च्याट गर्नुहोस् ल, मलाई खबर गर्नुहोस् त, बाइबल भनेको के हो? बाइबल भनेको के हो? 1 2 3 4। बाइबल भनेको के हो? बाइबल भनेको यो प्रसङ्गमा हामीले हेऱ्यौँ भने बाइबल भनेको के हो त भन्दा आयो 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 गर्दा आएन, प्रियजन कसैले पनि लेखेन है, अब चाहिँ कसैले पनि लेखेको छैन। बाइबल भनेको परमेश्वरको वचन हो। कति सजिलो छ, यति सजिलो पनि नलेखेको। यहाँ एकजनाले लेखेको जस्तो मैले बुझेँ, परमेश्वरको प्रकाश, परमेश्वरको प्रकाश भन्न मिल्छ, परमेश्वरको वचन। परमेश्वरको वचन भनेको कहिले सुरु भयो त? जहिले परमेश्वर हुनुहुन्थ्यो। परमेश्वर कहिले हुनुहुन्थ्यो? आदिभन्दा अगाडि नै हुनुहुन्थ्यो प्रियजनहरू। अनि हामीलाई कहिले दियो? आदिमा यो दियो। आदिमा को थियो? कोही पनि त थिएन। कुन चाहिँ मानिस थियो? कोही मानिस थिएन। कुन चाहिँ लेखक थियो? कोही लेखक थिएन। कुन वैज्ञानिक थियो? कुनै वैज्ञानिक थिएन। त्यही बेलामा परमेश्वरले बोलिहाल्नु भयो। बोल्नु भन्नुको मतलब के हो? वचन हो। बोलेको कुरा के भयो? पछि टिप्पियो, त्यो लेख्न चाहिँ पछि लेखियो, किनभने लेख्ने त्यो बेलामा अक्षर थिएन नि त, लेख्न त पछि लेख्यो। बोलियो कहिले त भन्दाखेरि सबै कुरा सृष्टि हुनुभन्दा पहिले लेखियो। कहिले? सबै कुरा सृष्टि हुनुभन्दा पहिले। त्यस कारणले गर्दा सबभन्दा पहिला लेखिएको पुस्तक कुन हो? सबभन्दा पहिला बताइएको बोलिएको पुस्तक कुन हो? बाइबल। त्यस कारणले गर्दाखेरि विज्ञान पहिला कि बाइबल पहिला भन्दा बाइबल पहिला। विज्ञान र वैज्ञानिकता पछि आएका हुन्। त्यस कारणले गर्दाखेरि यी ईश्वरवादी बिकासवादी दृष्टिकोणले भनेको कुराहरू जुन छ त्यो चाहिँ परमेश्वरले केही केही बनाउनु भयो, पछि बाँकी आफै आफै विकास हुँदै गयो भन्ने कुराहरू चाहिँ के हो त भन्दा एकदमै झुट्टो कुरा हो। अब दोस्रो प्रतिवाद भनेर भन्नु पर्यो होइन। दोस्रो कुरा चाहिँ हामी के भने आपत्तिहरू, ईश्वरवादी या ईश्वरवादी विकासवादी सिद्धान्तलाई चाहिँ हामीले के गर्छौँ, त्यो झुटा शिक्षा हुने यिनीहरूले त्यस्तो भन्छन् प्रियजन। यिनीहरूलाई अर्को आपत्ति के छ त भन्दा दोस्रो आपत्ति छ सृजनशील वचनको प्रतिक्रिया। सृजनशील वचनको प्रतिक्रिया। प्रियजन, सृजनशील भनेको के हो? सृजना गर्ने क्षमता। सृजना गर्ने क्षमता भनेको के हो? यो हावा छ नि, हावा हुँदाखेरि एउटा टोकरी बन भन्दाखेरि बन्ने, सृजना गर्ने। सृजनशील भनेको के हो त भन्दा सृजना गर्ने, बनाउने, सृष्टि गर्ने लाई के भन्छ? सृजनशील भन्छ प्रियजनहरू। अनि हामीहरूले के बुझ्न सक्छौँ त भन्दा भजन सङ्ग्रह 33 को 6 र 9 मा हामीले हेरौँ। भजन सङ्ग्रह 33 को 6 र 9 मा तपाईँले हेर्नुहोस्। भजन सङ्ग्रह 33 को 6 र 9 मा के भनेको छ? परमप्रभुको वचनले आकाशहरू निर्माण भए, उहाँकै मुखको सासले त्यहाँका ग्रह नक्षत्रहरू, किनकि त्यहाँका मुख उहाँका मुखको वचनले सारा सृष्टि रचियो। उहाँको आज्ञा, उहाँले आज्ञा गर्नुभयो, त्यो स्थिर रह्यो। प्रियजन, यसको मतलब के हो त? परमेश्वरको वचन कस्तो रहेछ? सृजनशील रहेछ। यति पावरफुल रहेछ परमेश्वरको वचन कि उहाँले जे बोल्नुभयो त्यो भइगयो। अनि ईश्वरवादी विकासवादी सिद्धान्तले भनेको कुरा चाहिँ कहाँ मिल्यो त? परमेश्वर अलिकति मात्रै बनाउनुपर्छ, जे तपाईँ विचार गर्नुहोस्, तपाईँले जे बोल्नुभयो त्यही निस्किन्छ भने, तपाईँ जे बोल्नुभयो त्यही त्यहाँ चाहिँ उत्पत्ति हुन्छ भने तपाईँले चाहिँ के भनेदेखि बोल्न बाँकी रहनुहुन्छ त होला त? परमेश्वरको वचन सृजनशील छ भनेपछि परमेश्वरले बोलेको कुराहरू सबै सृजना भएनन् त? अनि सृजना गर्न बाँकी चाहिँ के रहन्छ त त्यहाँ? जबकि परमेश्वरको बोली नै वचन नै यस्तो पावरफुल छ, उहाँले बोल्ने बित्तिकै तुरुन्तै सृजना भइहाल्छ भनेपछि परमेश्वरले सबै चिज बन भनिसकेपछि जे जे भन्नु पर्यो सबै चिज बनिहाल्यो नि। अनि पछि विकास हुनुपर्ने कुरा कहाँबाट आयो त्यो? त्यसकारण यी ईश्वरवादी विकासवादी सिद्धान्तको विरुद्धमा हामी चाहिँ आपत्ति गर्दछौँ। हेर्नुहोस्, तेस्रो कुरा विविधताभित्रको उद्देश्य, विविधता विरुद्धको उद्देश्य। उनीहरूले के भन्छन्? ईश्वरवादी विकासवादी सिद्धान्त भन्ने के भन्छ त भन्दा, तपाईँलाई पनि त्यस्तो मान्छे आउला, तपाईँको झुटा शिक्षा होसियार हुनुहोस्, तपाईँको चर्चमा पनि झुटा शिक्षाहरू सिकाइरहेछ कि होसियार हुनुहोस्, आफैले पनि नजानेर पनि झुटा शिक्षा सिकाइराखेको हुनसक्छ, होसियार हुनुहोस्, आफैले पनि गरेको हुनसक्छ नजानेर नबुझेर। त्यसकारण हामी एकदम गहिरोमा हामी जानुपर्दछ। त्यसकारण तेस्रो कुरा चाहिँ के छ त प्रियजनहरू, ईश्वरवादी विकासवादी सिद्धान्तको विरुद्धमा आपत्तिमा हाम्रो तेस्रो कुरा के छ त भन्दाखेरि विविधताभित्रको उद्देश्य। उनीहरूले के भन्छन् त भन्दा, सुन्नुहोस् है, उनीहरूले के भन्छन् भन्दा, मानिलिउँ एउटा के को बारेमा कुरा गरौँ, ल चरोको बारेमा कुरा गरौँ। उनीहरूले के भन्छ भने परमेश्वरले चरो बनाउनु भयो, हेर्नुहोस् है, परमेश्वरले एउटा चरो बनाउनु भयो बिउको रूपमा, परमेश्वरले एउटा दुईटा मान्छे बनाउनु भयो बिउको रूपमा, त्यो त पत्याइन्छ नि। त्यस्तै परमेश्वरले दुईटा चरो बनाउनु भयो, एउटा भनेको दुईटा भन्नुहोस् भालेपोथी। परमेश्वरले भालेपोथी एक जातको चरा बनाउनु भयो, एक जातको मान्छे बनाउनु भयो, एक जातको गैँडा बनाउनु भयो, एक जातको भालु बनाउनु भयो, एक जातको सिंह बनाउनु भयो, एक जातको के बनाउनु भयो, एक जातको के बनाउनु भयो, अर्को एक जातको के बनाउनु भयो, एक जातको मकै बनाउनु भयो, एक जातको कुखुरा बनाउनु भयो, एक जातको गाई बनाउनु भयो, एकै एकै जातको मात्रै बनाउनु भयो। अब हेर्नुहोस् है, तपाईँ गाई नै भन्नुहोस् विभिन्न जातका छन् अहिले हेर्दाखेरि, मान्छे नै भन्नुहोस् विभिन्न जातका छन्, विभिन्न जात त मान्छेले बनाएको हो। जात भन्नाले के भने विभिन्न हाइटका छन्, विभिन्न कलरका छन्, विभिन्न नाक भएका छन्, विभिन्न नाकको कोही थ्याप्छ, कोही चुच्चो, मेरो जस्तो चुच्चो घोत्ला जस्तो, कुनै कुनै कपमा त चिया खानै मिल्दैन, मेरो यताबाट खायो उतातिर घोत्न जान्छ पल्लो छेउमा, त्यही भएर ठुलो मुख भएको चाहिन्छ। त्यही भएर तपाईँहरूकामा चिया खाँदा पनि मलाई बटेकामा दिनुहोस्, बटेकामा त्यहाँ पिउँदाखेरि अनि त्यो बटेकाको अर्को छेउ चाहिँ ऊ पर हुन्छ नि, अनि नाकले ठोक्दैन, तर पनि चियाभित्र नै नाक डुब्ला कि जस्तो हुन्छ, होस गरेर खानुपर्छ। एनिवे, परमेश्वरले यी विभिन्न प्रकार, अनि पछि मृग पनि विभिन्न प्रकारका भए, बाख्रा पनि विभिन्न प्रकारका भए, त्यसपछि गाई पनि विभिन्न प्रकारका भए, अनि त्यसपछि मकै पनि विभिन्न प्रकारको जात जातको भयो। उनीहरूले के भन्छ थाहा छ? हो, परमेश्वरले एउटा एउटा जात बनाइदिनु भएको थियो, अरू सबै त पछि आफै विकसित हुँदै गए बिस्तारै हजारौँ वर्ष लगाएर। कदापि पनि त्यो हुन सक्दैन प्रियजनहरू, कदापि पनि त्यो हुन सक्दैन, किनभने परमेश्वरले के भन्नुभएको छ? जात जातका, जात जातका विभिन्न प्रकारका उत्पत्ति हुन् भनेपछि विभिन्न प्रकारका जति प्रकार हुनुपर्ने थियो ती सबै प्रकारका उत्पत्ति भए। अब किनभने बाइबलले के जनाउँछ त भन्दा विविधता चाहिँ आकस्मिक नभई सृजनात्मक हो भनेर बताउँदछ। आकस्मिक होइन, विविधता, विभिन्न प्रकारको जात जातिहरू, विभिन्न नाक प्रकारको नाक भएका मानिस, विभिन्न प्रकारको चाहिँ विभिन्न प्रकारको सिङ भएको गैँडा भनौँ न, अथवा दुई प्रकारको गैँडा हामीलाई थाहा छ प्रियजन, विभिन्न प्रकारका जनावरहरू, विभिन्न जात जातिहरू पछि विकसित भएको होइन, परमेश्वरले पहिल्यै भनिसक्नु भएको छ प्रियजनहरू। त्यस कारणले के त भन्दाखेरि सम्पूर्ण कुराहरू, ग्रहहरू, नक्षत्रहरू, ताराहरू विभिन्न विभिन्न आकारका छन्, विभिन्न प्रकारका छन्, नक्षत्रहरू विभिन्न प्रकारका छन्, ग्रहहरू विभिन्न प्रकारका छन् प्रियहरू, सूर्य पनि विभिन्न प्रकारका छन्। यति तपाईँले बुझिराख्नुहोस्, त्यो म व्याख्या गर्दिनँ। सूर्य पनि विभिन्न प्रकारका छन्। हाम्रो नजिकैको सूर्य जुन अहिले हामीलाई तातो दिएर यो राति पनि खलखल पसिना दिइरहेछ, त्यो सूर्य पनि के छ भन्दा सूर्यहरूमध्ये सबभन्दा सानो सूर्य हो। यो पनि ख्याल गर्नुहोस्, सूर्यहरूमध्ये सबभन्दा सानो सूर्य हामीहरूलाई तातो दिइराखेको हो। सबभन्दा ठुलो सूर्य त कतै भने उहाँबाट त्यसको तातो के गर्दैछ, पृथ्वीतिर आइराखेको छ, आइराखेको छ, अहिलेसम्म आइपुगेको छैन भनेपछि कति टाढा होला त्यो। जबकि हाम्रो यो घाम, हाम्रो सूर्यबाट पृथ्वीमा तातो आइपुग्न जम्मा 8 मिनट लाग्छ।
जम्मा 8 मिनटमा आइपुग्छ भनेपछि अहिले सृष्टि भएको कति वर्ष, कति हजारौँ वर्ष भइसक्यो, त्यो सबभन्दा ठुलो सूर्यबाट पृथ्वीमा तातो नै आइपुगेको छैन। जुन दिन त्यो तातो आउँछ नि प्रियजनहरू, त्यो टाढाबाट प्रियजन यो सूर्य, यो पृथ्वी धुपुकै बलिहाल्छ। तर त्यो आउँदैन, परमेश्वरले उतै पठाउनुहुन्छ, हामीलाई यति माया गर्नुहुन्छ। हालेलुया। तर परमेश्वरले अब यसबाट हामीले के बुझ्नुपर्छ त भन्दा परमेश्वर कस्तो हुनुहुँदो रहेछ? विविधतामा उद्देश्य छ, किनभने हामी विभिन्न प्रकारका छौँ। विभिन्न प्रकारका भएको हुनाले त ब्युटिफुल छ त यो पृथ्वी। सबैतिर हरियै मात्रै हुने हो भने झ्याउ लाग्दो हुन्छ, सबैतिर कालै कालो हुने हो भने झ्याउ लाग्दो हुन्छ। यहाँ त हामीमा के छ भने 7 कलर, कलरफुल संसार छ नि त। परमेश्वरले कलरफुल मान्छेहरू पनि कोही थेप्चा, कोही नेप्चा, कोही काला, कोही बाङ्गा, कोही टेढा, कोही सेता, कोही गोरा, कोही गौँ गोरा, कोही कस्ता, अनि सबैजनालाई एकै ठाउँमा हेर्दा आहा कस्तो फुल फुलेको जस्तो, सबै एकै खालका हुने भने आहा कस्तो नराम्रो, एउटै फुल फुलेको जस्तो, अनि सबैजना हुँदाखेरि आहा कस्तो विभिन्न प्रकारका फुल फुलेको जस्तो। बगैँचामा एउटै मात्रै फुल लगाउँदा राम्रो लाग्छ? लाग्दैन। विभिन्न रङका लगाउँदा राम्रो लाग्छ। परमेश्वरले पनि विविधतामा कस्तो आनन्द छ नि, होइन? विविधता बनाउनुको उद्देश्य के रहेछ? परमेश्वरको महिमा। वाओ, एउटा मात्रै चिज बनाउने हो भने परमेश्वरको बुद्धिलाई हामी के भन्छ? ए कस्तो बुद्धि नभएको परमेश्वर रहेछ, यो बनाउनु नि त्यो बनाएको भए हुन्थ्यो नि। तर तपाईँ पृथ्वीलाई हेरेर परमेश्वरको कस्तो बुद्धि नभएको भन्न केही कुरा सुहाउँछ? जे कुरा तपाईँ कल्पना गर्नुहुन्छ त्यो कुरो पृथ्वीमा उत्पत्ति पहिल्यै भइसकेको छ। त्यसकारण विविधतामा के भनेदेखि विकास, ईश्वरवादी विकासवादीहरूले चाहिँ परमेश्वरले पहिला बनाउनु भयो अलिकति, अनि त्यसपछि जानुभयो घरतिर, अनि त्यसपछि आएर बाँकी रहेका आफ्नै तरिकाले विकास भयो भन्ने कुरा चाहिँ एकदमै झुट्टा हो। आमेन। इन्ट्रेस्टिङ छ नि, होइन? उत्पत्तिको कुरा एकदम इन्ट्रेस्टिङ छ प्रियजन। यस्ता पोइन्टहरू तपाईँ बाइबलमा पाउनुहुन्न, त्यही भएर सिस्टमेटिक थियोलोजीमा पाउनुहुन्छ। हालेलुया। अन्तर्राष्ट्रिय स्तरको विषय भनेको यस्तो हुन्छ। अर्को चौथो कुरा, चौथो आपत्ति के छ? ती चाहिँ ईश्वरवादी, ईश्वरवादी हुँ भन्ने, ईश्वर मान्ने तर पुरा नमान्ने, ती व्यक्तिहरू ईश्वर मान्ने तर पुरा नमान्ने, बाइबललाई पढ्ने तर पुरा विश्वास नगर्ने। मानिसहरूले आफ्नै तर्क गर्छन्, ईश्वरको पनि परमेश्वर रिसाउनुहुन्छ होला, अलिकति ईश्वरको नि मिसाइदिउँ, अलिकति आफ्नो दिमागको नि मिसाइदिउँ भनेपछि झुटा शिक्षा त्यही हो। परमेश्वरको अलिकति मिसाइदिउँ, मेरो पनि अलिकति मिसाइदिउँ भन्यो भने झुटा शिक्षा त्यही हो। यो ईश्वरवादी विकासवादी सिद्धान्तले पनि ईश्वरको बाइबलको कुरा ल्याउँछ तर आफ्नो कुरा पनि मिसाएर मान्छेलाई भ्रम छरिदिन्छ। त्यसकारण त्यो भ्रमलाई चिर्ने काम आज हामी अगुवाहरूले गर्नुपर्छ, किनभने यो अगुवाले सिक्ने कुरा हो, यो लिडरसिपको कोर्स हो। चौथो कुरा, चौथो आपत्ति के छ त? सृष्टिमा परमेश्वरको सक्रियता। ल अब हेर्नुहोस् है, सृष्टिमा परमेश्वरको सक्रियता भनेको के हो? सृष्टिमा परमेश्वरको सक्रियता, एकदम सक्रिय। परमेश्वर के हुनुहुन्छ? कहिले उङ्नुहुन्छ, कहिले उङ्नुहुन्न। प्रियजन, कहिले उङ्नुहुन्छ, कहिले सुत्नुहुन्छ, कहिले निदाउनुहुन्छ, कहिले आराम गर्नुहुन्छ। प्रियजन, भजन सङ्ग्रह 139:13 के भन्छ? किनकि तपाईँले मेरा भित्रका अङ्ग प्रत्यङ्ग बनाउनु भयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। त्यो गर्नको लागि के गर्नुपर्छ? सक्रिय हुनु पर्दैन परमेश्वर? के अल्छी गरेर गर्न सक्छ? परमेश्वरले के भन्नुभएछ? अल्छीहरूले कमिलाबाट सिका भन्नुभएको छ। म तपाईँलाई त्यसमा अलिकति थपेर भन्छु, अल्छीहरूले मौरीबाट सिक पनि, कमिलाबाट नि मौरीबाट पनि सिक, दुईटैबाट सिक। अनि परमेश्वरले मोसालाई के भन्नुभयो? मानिसको मुख कसले बनायो? मानिसलाई लाटो बा बाठो कि देख्ने बा अन्धो कसले बनाउँछ? के म परमप्रभुले नै होइन र? भनेर प्रस्थानको 4:11 भनिएको छ। यसको मतलब परमेश्वरले कसलाई कस्तो बनाउनु पर्छ भन्ने कुराहरू परमेश्वरले पहिल्यै तय गर्नुभएको छ। मेरा कान अलि लामा छन् प्रियजनहरू, मलाई परमेश्वरले लामकाने बनाइदिनु भएको छ, लामकाने बाख्रा जस्तो। त्यस्तै तपाईँलाई यहाँ कति एकजना भाइलाई अस्ति मैले काठमाडौँमा हेरेको थिएँ, उसको नाम त मैले बिर्सिसकेँ, उसका त साना कान रहेछ। अब लामकाने राम्रो कि छोटा काने राम्रो? अब मासु खाने भए त लामकाने राम्रो, लामो कान खान मान्छेलाई मनपर्छ होइन कतिजनालाई। लामकाने राम्रो कि छोटा काने राम्रो मान्छे? दुइटै राम्रो। परमेश्वरले त्यस्तै बनाउनु भयो। त्यही भएर परमेश्वरले भन्नुहुन्छ त्यो लाटो कि बाठो कसले बनायो, मान्छेको मुख कसले बनायो, मान्छेलाई कसले बनायो, अनि त्यस्तै गरिकन अन्धो कि देख्ने कसले बनायो, मैले होइन र? अनि परमेश्वरले यी सबै कुराहरू बनाउनको लागि परमेश्वर अल्छी भयो भने हुन सक्छ? प्रस्थान 4:11 हेर्नुहोस्। अनि त्यस्तै गरी भजन सङ्ग्रह 104:14 के भन्छ? परमेश्वरले घाँसलाई उम्रिने बनाउनु भयो। मत्तीको 6:30 पनि भनेको छ त्यो कुरा प्रियजनहरू।
त्यस्तै गरी चराचुरुङ्गीलाई के भनेको छ? मत्तीको 6:26 भन्नुभएको छ, चराचुरुङ्गीको बारेमा भन्नुभएको छ। परमेश्वर के भन्नुभएको छ? वनका प्राणीहरूलाई भन्नुभएको छ। परमेश्वरले वनका प्राणीहरूलाई म खुवाउँछु, खाना दिन्छु भन्नुभएको छ। भजन सङ्ग्रह 104:21 मा, भजन सङ्ग्रह 104:27 देखि 30 पनि यो कुरा भनिएको छ। भनेपछि वनका चिजहरूलाई म खाना दिन्छु, म तिनीहरूलाई खानेकुराको व्यवस्था मिलाउँछु भनेर भन्दै गर्दा परमेश्वर के अल्छे भयो भने हुन्थ्यो त? त्यस कारणले चौथो कुरा के भने सृष्टिमा परमेश्वर सक्रिय, एकदम सक्रियता, सक्रियसँग परमेश्वरले बनाउनु भयो, सबै कुरा बनाउनु भयो, असल बनाउनु भयो, पूर्णतया बनाउनु भयो, कुनै कुरा नछुटाइकन बनाउनु भयो, कसैले केही काहीँ गएर खोट लगाउने ठाउँ नराखिकन बनाउनु भयो प्रियजनहरू। त्यस कारणले गर्दा परमेश्वरले कुनै चिज बनाएर बाँकी विकास हुनको लागि केही चिज पनि छोड्नु भएको छैन, कुनै चिज पनि छोड्नु भएन। त्यसकारण यो ईश्वरवादी विकासवादी सिद्धान्तका मानिसहरू जो झुटो शिक्षा छन् उनीहरूले भनेको कुरा के भनेदेखि सृष्टिमा परमेश्वर चाहिँ के के भनेदेखि अलिकति बनाउनु भयो, अल्छी लागेर स्वर्गतिर गइहाल्नु भयो, बाँकी रहेका आफै विकसित भन्ने कुरा चाहिँ के रहेछ त? झुट रहेछ, चौथो झुट प्रियजनहरू। त्यसपछि पाँचौँ कुरा, पाँचौँ आपत्ति के छ त? अब हामी हेरौँ पाँचौँ आपत्ति। पाँचौँ आपत्ति के छ भने विशेष सृष्टि विरुद्ध विकासको सिद्धान्त। विशेष सृष्टि, विशेष भने स्पेसल, स्पेसल सृष्टि परमेश्वरले गर्नुभयो। स्पेसल सृष्टि भनेको सबैभन्दा परमेश्वरको स्पेसल सृष्टि भनेको के हो? यी मान्छे हो, मान्छे। हालेलुया। सबैभन्दा परमेश्वरको स्पेसल सृष्टि भनेको के हो? Special creation. परमेश्वरले सबभन्दा बढी एकदम ध्यान दिएर एकदम स्पेसल तरिकाले बनाउनु भएको चाहिँ के चिज हो? मान्छे हो। त्यसकारण मान्छे सबभन्दा राम्रो छ, सबभन्दा ज्ञानी छ, अनि ज्ञानी धेरै भएको हुनाले सबभन्दा मूर्ख पनि छ। धेरै ज्ञान भएपछि के हुन्छ? त्यसलाई कन्ट्रोल गर्न नसक्दा के हुन्छ? मूर्ख पनि त्यही हुन्छ। सबभन्दा मूर्ख छ, त्यसै कारण ऊ ज्ञानी छ, किनभने मूर्ख छु म केही जान्दिनँ भन्दा भन्दा उसले सिक्छ अनि ज्ञानी हुन्छ। सबभन्दा ज्ञानी छ अनि म ज्ञानी छु के गर्छस् भन्छ, हुँदा हुँदा मूर्खै भइहाल्छ। कति स्पेसल, कति स्पेसल। तपाईँले मकै रोप्नुभयो भने उम्रिन्छ, फल दिइहाल्छ, त्यसको एउटै काम हो, त्यही केही स्पेसल छैन, जे गर्छ भन्छ त्यो गरिहाल्छ। तर मान्छेले त्यो गर्दैन। त त्यसैले परमेश्वरले के गर्नुभयो? सबभन्दा स्पेसल के गर्नुभयो? मान्छेलाई बनाउनु भयो। त्यसकारण विशेष गरेर स्पेसल गरेर सृष्टि गरेको चाहिँ विकासवादी सिद्धान्तबाट भएको होइन, विकासवादी सिद्धान्तबाट भएको होइन प्रियजनहरू। किनभने प्रियजनहरू हो, विकासवादी सिद्धान्तबाट किन भएको होइन? परमेश्वरले मानिस नबनाउनु भएको भएदेखि यदि परमेश्वरले यदि अब विकासवादी सिद्धान्तले भन्छ मानिस चाहिँ केबाट बनेको रे भन्दाखेरि पहिला चाहिँ जनावर के भन्छ पानीमा थियो, लेउ, लेउ के लेउ, लेउ थियो, लेउबाट चाहिँ एककोशीय जीव भयो, एककोशीय जीवबाट सानो सानो खालको चाहिँ के भने माछा भयो, त्यसको हजारौँ वर्षपछि के भने अलि ठुलो माछाको जात भयो, त्यसभन्दा हजारौँ वर्षपछि अलि ठुलो जातको माछा भयो, त्यसको हजारौँ वर्षपछि चाहिँ के भयो त भन्दाखेरि भ्यागुता निस्क्यो। भ्यागुता चाहिँ अघि चाहिँ पानीमा माछा हुँदा पानीमा मात्रै बस्थ्यो, अब भ्यागुता भएपछि पानी र माछा दुइटैमा बस्न, पानी र बाहिर दुइटैमा बस्न थाल्यो। अनि त्यो भ्यागुता भयो, भ्यागुता भए त्यो हात पनि छ खुट्टा पनि भयो, प्रियजन हातले पनि हिँड्छ खुट्टाले पनि, हात र खुट्टा दुइटै चलाउने भयो। अनि त्यसको हजारौँ वर्षपछि त्यो भ्यागुतो के भयो? छेपारो भयो। त्यसको हजारौँ वर्षपछि त्यो छेपारो केमा परिणत भयो त भन्दाखेरि के भन्दाखेरि चरोमा परिणत भयो। त्यसको हजारौँ वर्षपछि त्यो चरो केमा परिणत भयो त भन्दा बाँदरमा परिणत भयो। त्यसको हजारौँ पछि त्यो बाँदरको पुच्छर काटिएर के भयो? मान्छे जस्तो वन मान्छे हुन गयो। त्यसपछि हजारौँ हजार पछि को भयो त भन्दा मान्छे निस्क्यो भनेर विकासवादी सिद्धान्तले भन्छ। अनि ईश्वरवादी विकासवादीले चाहिँ के भन्छ त भन्दा हो परमेश्वरले त्यो हुन दिनुभयो नि त, त्यसै भएर भएको हो, गर्न त परमेश्वरले गरेको हो, तर अधुरो छोडिदिनु भयो, पछि आफै भयो। कदापि पनि होइन, कदापि पनि होइन। किनभने परमेश्वरले सुरुमै के गर्नुभयो? आफू जस्तै बनाऊ भनेर परमेश्वरले आदम र हव्वा बनाउनु भयो। आदम र हव्वा बनाउँदाखेरि तिनीहरूको पुच्छर भएको बनाउनु भएको थियो, बाँदर जस्तो बनाउनु भएको थियो र पुच्छरको कुरा कहीँ ल्याएको छ? आदमको पुच्छर हव्वाको पुच्छर थियो कतै? केही बाइबलले भन्छ? नो। सग्लो मान्छे, सग्लो र सक्षम मान्छे, तपाईँ हामी भन्दा पनि सक्षम मान्छे बनाउनु भएको थियो। एउटा खोजले के भन्छ भने प्रियजनहरू, आदम र हव्वाको दिमाग 100% चल्ने थियो अरे, 100%, 100% चल्ने थियो अरे। त्यो पापमा फसेर पनि 1000 वर्ष बाँच्यो, 900 चान्चुन भनौँ न, हजारै भनौँ न, पापमा फसेर पनि 1000 वर्ष बाँच्यो भनेपछि कस्तो होला त्यो मान्छे, कस्तो बनाउनु भयो होला त? कस्तो दिमाग थियो उसको भनेदेखि साँच्चै नै उसको दिमाग 100% चल्थ्यो। अनि अहिले चाहिँ हाम्रो दिमाग कति पर्सेन्ट चल्छ तपाईँ विचार गर्नुहोस्। मैले एकचोटि म कहाँ कुनै एउटा देशमा हुँदाखेरि मैले दिमाग जाँच्ने ठाउँमा पुगेको थिएँ।
दिमाग जाँच्ने त तपाईँको दिमाग कति पर्सेन्ट एक्टिभ छ भनेर हेर्दाखेरि प्रियजन, मेरो दिमाग चाहिँ के भनेदेखि 11% एक्टिभ रहेछ। मेरो दिमाग 11% एक्टिभ भनेपछि के त भन्दाखेरि मेरो दिमाग अहिलेको जमानामा हेर्दा 11% एक्टिभ। मेरो दिमाग त 11% एक्टिभ छ भने कतिजनाको त के भनेदेखि कस्तो न कस्तो हुन्छ, कतिजनाको त 2% मात्रै दिमाग एक्टिभ हुन्छ। तर विचार गर्नुहोस् त, कोही मान्छेको 100% दिमाग एक्टिभ भयो भने कति ट्यालेन्ट हुन्छ त्यो मान्छे। 100% त्यो विद्वानहरू वैज्ञानिकहरूको दिमाग कति प्रतिशत एक्टिभ हुँदो रहेछ त भन्दा 25-26% एक्टिभ हुँदो रहेछ। 100% 50 पनि पुग्न सक्ने कोही मानिस छैन, किनभने त्यहाँ पतन हुँदा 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 नराम्रो कुरा सोच्दा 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 दिमागै डल भइगयो। नखाने कुरो खाँदा खाँदा, नखाने नजाने काम गर्दा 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 भयो त भन्दा दिमागको एक्सर्साइज नहुँदा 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 के भयो त मान्छेको दिमाग चाहिँ के भयो त भन्दा डल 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 हुँदै आयो। र अनि यति डल भएको छ अहिले त। हामी एकचोटि उहाँ त्यो सौरामा औषधि किन्न गएका थियौँ, मलाई ठ्याक्क त्यो याद आयो। औषधि किन्न गएका थियौँ, मैले भने उसलाई, त्यो भाइलाई के भने एक पाता सिटामल देऊ भने, एक पाता सिटामल देऊ न भाइ भने। अनि त्यो एक पाता सिटामल देऊ भन्दाखेरि उसले मलाई एक पाता 10वटा चक्की सिटामलको एउटा पाता फ्याट दियो। अनि त्यसपछि 10वटा चक्की सिटामल दिइसकेपछि अनि उसले के कति पैसा भयो भाइ भने। अनि त्यसपछि उसले एकछिन चुप लाएर यताउता टेबलमा यता उता हेरेर ऊ पर एउटा क्यालकुलेटर छ, त्यो क्यालकुलेटर फुत्त तानो, फुत्त तानेर 10वटा सिटामलको कति पैसा हुँदो रहेछ, एउटाको 50 पैसा रहेछ। अनि कतिवटा कति हुँदो रहेछ त भन्दाखेरि अनि 10 इन्टु 50 पैसा is equal to 5 रुपियाँ भयो भन। अनि म उसलाई झपारेँ, के हो पारा, यस्तो पनि हो पारा? कतिमा पढ्छौ तिमी? मैले यहाँ गोराहरूले सम्झाउँदैछ मलाई, कतिमा पढ्छौ भनेर पनि सोधेँ पहिला। कतिमा पढ्छौ तिमी भन्दाखेरि त 12 क्लासमा पढ्छु रे, 12 क्लासमा पढ्छु रे। 12 क्लासमा पढेको मान्छेले 50 पैसा जाने सिटामल 10वटा बेच्दैछ भने कति पैसा भयो भाइ भन्दा क्यालकुलेटर तानेर pack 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 calculator हालेर त 5 रुपियाँ भयो भन्ने भनेपछि पसिना पसिना भयो त्यो मान्छे, औषधि बेच्न बसेको मान्छे पसिना पसिना भयो। सरी भन, होइन सरीको कुरा होइन, यसलाई मैले तिमीलाई हकारेको पनि होइन, तिम्रो दिमाग अब पहिलाको दिमागभन्दा कति धेरै डल भइसकेको रहेछ होइन त भन्दा उसले रियलाइज गर्यो त्यो चाहिँ कति धेरै डल। 50 पैसा पर्ने सिटामललाई 10वटा सिटामल किन्दाखेरि 5 रुपियाँ पर्छ भन्न नसकेर क्यालकुलेटरै खोज्दैछ भने कतिसम्म डल। प्रियजनहरू, त्यसले गर्दा यही कुरो तपाईँलाई म भन्न चाहन्छु कि प्रियजनहरू, परमेश्वरले हामीलाई स्पेसल बनाउनु भएको छ। यदि हामीले स्पेसल तरिकाले जिएका छौँ भने, परमेश्वरले भनेको अनुसारले हामीले जिउने हो भने हाम्रो दिमाग चाहिँ के भनेदेखि बढ्दै बढ्दै एक्टिभ भएर जान्छ। जब तपाईँ हाम्रो दिमाग एक्टिभ हुन्छ भने संसारकै ट्यालेन्ट मान्छे भनेको त्यही हो, दिमाग धेरै चल्ने। प्रियजनहरू, कोही मान्छेले चाहिँ किताबै कण्ठ गर्छन् एकैछिनमा, किन? एक्टिभ दिमाग भएको कारणले गर्दाखेरि। उनीहरूले त्यो के भनेदेखि दिमागले सबैले एकचोटि आँखाले हेरेको कुरा क्यामेराले खिचे जस्तो प्याक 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 खिचेको जस्तो दिमागमा फ्याट्टै राख्छ अनि फुर्र बताइदिन सक्छ। त्यस्तो दिमाग कल्पना गर्नुहोस् त, त्यस्तो दिमाग भएको मानिसहरू पनि कोही कोही हुन्छन् प्रियजनहरू, तर धेरै त हुँदैन। तर त्यो बेलामा आदम र हब्बालाई परमेश्वरले स्पेसल बनाउनु भएको छ, स्पेसल। त्यसै कारणले यदि हेर्नुहोस् है, यदि तपाईँले कहीँ सुन्नुभएको छ यो संसार अहिले त यो संसार कत्रो छ भन्दा सानो सानो भइसकेको छ, ठुलो होइन। पहिला यति ठुलो थियो, अहिले यो संसार यति यति सानो सानो भएको छ। किनभने मैले यहाँबाट सुसेल्ने बित्तिकै अमेरिकामा सुनिन्छ, मैले यहाँबाट यसो यसो आँखा झिम्क्याउने बित्तिकै तपाईँ काठमाडौँमा देख्नुहुन्छ मलाई, म आँखा झिम्क्याउने बित्तिकै अस्ट्रेलियामा मेरो आँखा झिम्क्याएको देख्नुहुन्छ। भनिसकेपछि यो संसार कति सानो भइसकेछ। आँखा झिम्क्याएको त यहाँ झिम्क्याएको अस्ट्रेलियामा देख्ने, यहाँ झिम्क्याएको अमेरिकामा देख्ने भएपछि यो संसार कति सर्चिकै जस्तो भएन त, सानो गाउँ जस्तो भएन त। यस्तो सानो गाउँ रूपी विश्वमा तपाईँले कहिल्यै सुन्नुभएको छ कुनै एउटा बाँदर वन मान्छे हुँदै गरेको, कुनै एउटा वन मान्छे जङ्गलमा मान्छे हुँदै गरेको देख्नु भएको छ? कहिले सुन्नुभएको छ? कुनै इतिहासमा पढ्नु भएको छ? कसैले देखे भनेको छ? नो, कसैले पनि छैन। त्यसकारण मान्छे स्पेसलमा बनाएको हो। त्यसकारण ईश्वरवादी विकासवादी सिद्धान्त झुट छ। अनि परमेश्वरले स्वाट्ट मान्छे बनाउनु हो, मान्छे बनाउनु हो, कम्प्लिट मान्छे बनाउनु हो। बाँदरबाट विकासी हुँदै हुँदै जाऊ, अहिले मलाई फुर्सद छैन, यति म लेउ मात्रै बनाइदिन्छु, म अरू कुरा म बनाउन जान्दिनँ, फुर्सद पनि छैन, म स्वर्गतिर हिँडेँ, त्यहाँ पूजापाठ गर्ने बेला भयो, म अब त्यो आउँदिनँ भनेर, अथवा स्वर्ग गइसकेपछि परमेश्वरले ए म बिर्सेछु जान लागि भनेर त्यसै आउनु भएन, अनि उनीहरू आफ्नै तालमा वृद्धि भए। तपाईँ पत्याउनुहुन्छ कहिले? साइन्सको टिचर हो म, यही कुरा साइन्समा पढाउँदथेँ कि मान्छे चाहिँ के भनेदेखि बाँदरबाट भयो भनेर म मेरो विद्यार्थीहरूलाई पढाउँथेँ, नम्बर पनि दिन्थेँ, पास पनि हुन्थे। तर अब हुँदैनन्। किन? त्यो सत्य कुरा हुँदै होइन रहेछ। त्यसकारण परमेश्वरले के गर्नुभएको छ? विशेष गरी विशेष सृष्टि गर्नुभएको छ। त्यसले के गर्छ त भन्दा इश्वरबादी बिकासबादी सिद्धान्तलाई के गर्छ? निस्तेज गर्दछ। अन्तिममा छैटौँ चाहिँ के भनेदेखि द्वन्द्व के हो त? छैटौँ आपत्ति के हो त प्रियजनहरू? वैज्ञानिक प्रश्नहरू र विश्वासको द्वन्द्व। वैज्ञानिक प्रश्नहरू र विश्वासको द्वन्द्व, यो भनेको के हो प्रियजनहरू? वैज्ञानिक प्रश्नहरू र विश्वासको द्वन्द्व भनेको के हो? हेर्नुहोस् है, त्यहाँनिर वैज्ञानिकहरूले विभिन्न प्रकारका प्रश्न सोध्छन्, विभिन्न प्रकारका प्रश्न सोध्छन् प्रियजनहरू, विभिन्न प्रकारका प्रश्न सोध्छन् वैज्ञानिकहरूले। तर त्यो चाहिँ के भने बाइबलमा चाहिँ ठ्याक्क सटिक उत्तर हुँदैन। विभिन्न प्रकारका प्रश्न सोध्छन् तर बाइबलमा सटिक उत्तर त्यसको हुँदैन। भित्र चाहिँ उत्तर हुन्छ, भित्र चाहिँ उत्तर हुन्छ, तर उनीहरूले भित्री उत्तरलाई हेर्दैनन्। जस्तो कि उदाहरणको लागि परमेश्वरले आदम बनाउनु भयो, परमेश्वरले आदम बनाउनु भयो, तर आदमलाई के भन्छ भनेदेखि बेहोस पारेर त्यसबाट करङ निकालेर अर्को मान्छे बनाउनु भयो। त केटा मान्छेको हो, केटा मान्छेको करङ निकालेर केटै मान्छे बन्नु पर्थ्यो नि त, केटा मान्छेबाट केटी चाहिँ कसरी बन्छ त भन्दाखेरि त त्यो त बाइबलमा लेखेको छैन नि, छ त? केटा मान्छेबाट केटी मान्छे कसरी बन्यो भन्दाखेरि त त्यो त अचम्मै भयो नि त। केटाबाट केटी बन्छ? बन्दैन नि। केटालाई काटेर केटी बनाउन मिल्छ? मिल्दैन नि। तर त्यो त अब अर्को अहिलेको नयाँ जमानामा हिजडा बनाउन मिल्छ, त्यो कुरा छुट्टै कुरा हो। तर केटाको अलिकति मासुको टुक्रा लिएर त्यसबाट सग्लो केटी बनाउन मिल्छ? कसरी बनाउनु भयो त? परमेश्वरले यस्ता प्रश्नहरू वैज्ञानिकहरूले सोध्छन्, तर यसको उत्तर बाइबलमा छैन। यसको उत्तर बाइबलमा छैन। तर यसको उत्तर चाहिँ कहाँ छ त? अघि मैले भनिसकेको छु। यसको उत्तर कहाँ छ? त्यो कुरो अघि मैले भनिसकेको छु। तपाईँलाई कसैले यस्तो प्रश्न सोध्यो भने त्यसको उत्तर कहाँ छ? बाइबलमा छ। किन त भन्दाखेरि प्रियजनहरू, जस्तो सुकै प्रश्न सोधे तापनि तपाईँले बाइबलमा नै उत्तर भेट्न सक्नुहुन्छ। के को आधारमा? विश्वासको आधारमा। विश्वासको आधारमा। अब तपाईँ विश्वास कसरी प्रयोग गर्न सक्नुहुन्छ? परमेश्वरले आदम बनाउनु भयो केटा मान्छे, त्यसबाट करङ निकालेर केटी मान्छे बनाउनु भयो। कसरी भन्दाखेरि म विश्वास गर्छु कि परमेश्वरले अचम्मसँगले परमेश्वरले आश्चर्य कर्म गरेर आफ्नो शक्ति प्रयोग गरेर बनाउनु भयो भन्ने म विश्वास गर्छु। किनभने बाइबलमा परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ भन्ने कुरा लेखिएको छ। बास, हालेलुया। हेर्नुहोस् है, मैले तपाईँलाई यो पेन यो देखाएँ, यस्तो गरेर दुईटा पेन बनायो भने तपाईँले के भन्नुहुन्छ मलाई? हो बनायो, हो बनायो, बनायो, हो बनायो, म विश्वास गर्छु, किनभने यो तालुखोइले चाहिँ के रहेछ त भन्दा जादुगरै हो, मलाई अस्ति नै पनि थाहा थियो यसले जादु देखाउँछ भनेर, त्यस भएर बनायो, विश्वास भयो नि, जादु रहेछ, जादुगरी देखाउँदो रहेछ। हो, त्यस्तै गरी कसरी बनायो मलाई थाहा छैन, तर ऊ जादुगर भन्ने थाहा छ मलाई, त्यो जादुगरी सिस्टमबाट बनायो भनेको जस्तै ऊ चाहिँ जादुगर हो भन्ने चाहिँ मलाई विश्वास लाग्छ भनेको जस्तै। अब बाइबलले के भन्छ? परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भनेपछि सबैभन्दा बलियो उहाँ नै हुनुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ। परमेश्वर सर्वज्ञानी हुनुहुन्छ भनेपछि उहाँमा यति ज्ञान छ, यति ज्ञान छ, के गर्नुपर्छ, कसरी के हुन्छ भन्ने कुरा सबै उहाँलाई थाहा छ। परमेश्वर सर्वव्यापी हुनुहुन्छ, सबै ठाउँमा पुग्न सक्नुहुन्छ, कहाँ कति बेला के गर्नुपर्छ भन्ने सबै कुरो उहाँलाई थाहा छ भनेर बाइबलमा लेखिसकेपछि, मैले बाइबललाई शङ्का गर्दिनँ भनिसकेपछि परमेश्वरले भनेको कुरामा मैले किन विश्वास नगर्नु? बुझ्नुभयो नि उत्तर? कस्तो राम्रो उत्तर छ। तपाईँलाई कसैले बाइबलमा कसैले अन्टसन्ट सोधो, कैनको श्रीमती को भनेर सोधो, अन्टसन्ट सोधो भने तपाईँले के भन्न सक्नुहुन्छ? हेर्नुहोस्, बाइबलमा यस्तो लेखिएको छ, परमेश्वर महाज्ञानी हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, परमेश्वर सर्वव्यापी हुनुहुन्छ, परमेश्वर सार्वभौम हुनुहुन्छ, परमेश्वर अनन्त हुनुहुन्छ। त्यसकारण परमेश्वर यस्तो शक्तिशाली परमेश्वरले के के गर्नुहुन्छ, उहाँको बुद्धिसम्म हाम्रो बुद्धि पुग्छ? पुग्दैन। त्यस कारणले गर्दाखेरि उहाँले लेखेको वचनमा जे त्यही छ, त्यही विश्वास गर्छु, त्यही भयो। कति सजिलो उत्तर, यही नै सत्य उत्तर पनि हो।
सबै जे कुरा बाइबलमा लेखिएको छैन त्यो कुरामा घुस्दै जानुपर्ने काम हाम्रो छैन। जे कुरा लेखिएको छैन त्यो कुरा परमेश्वरले हामीलाई आवश्यक छैन भनेर लेखिएको छैन। जे कुरा बाइबलमा लेखिएको छ त्यो कुरा हाम्रो मुक्तिको लागि, उद्धारको लागि त्यति आवश्यक छ भनेर लेखिएको छ। नत्र त परमेश्वरको दिमागले हामीहरूलाई, परमेश्वरको दिमागले जे जति लेख्नु हुने थियो त्यो सबै लेखिदिएको भए हाम्रो दिमागले टिप्न सक्दैन थियो, हामी पागल हुन्थ्यो, बौला हुन्थ्यो। त्यसकारण परमेश्वरले हामीलाई थोरै कुराहरू जति मुक्तिको लागि आवश्यक छ त्यति मात्रै कुरा लेखिदिनु भएको छ। त्यति कुराले हामी मुक्ति हुन्छ, उद्धार हुन्छ। किनभने परमेश्वरले हामीहरूलाई एउटा मात्रै उद्देश्य राख्नु भएको छ। त्यो उद्देश्य भनेको के हो त भन्दाखेरि परमेश्वरको घरमा जान पाइयोस्, परमेश्वरको घरलाई आफ्नो घर भन्न पाइयोस्, अनन्त जीवन पाइयोस्, मृत्यु कहिले नहोस्, परमेश्वरको स्वर्गमा जान पाइयोस्। त्यसकारण स्वर्गमा जानको लागि, स्वर्गमा लानको लागि परमेश्वरले हामीलाई कुन कुन बुद्धि दिनुपर्नेछ, कुन कुन शिक्षा दिनुपर्नेछ, कुन कुन विद्या दिनुपर्नेछ, त्यति मात्रै ठ्याक्कै बाइबलमा दिनुभएको छ। त्योभन्दा बढ्ता हामीहरूको टाउको दुख्ने गरी परमेश्वरले केही पनि दिनुभएको छैन। यदि दिन सक्नुहुन्थ्यो भने दिन सक्नुहुन्थ्यो, किनभने उहाँ महाज्ञानी हुनुहुन्छ, महाविद्वान हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, सब कुरो उहाँलाई थाहा छ। त्यसै कारणले हामीलाई प्रेम गरेर परमेश्वरले सजिलो सजिलो कुरा दिनुभएको छ प्रियजन वचनमा। त्यही सजिलो भर्याङबाट हामी चाहिँ के भनेदेखि स्वर्गमा उक्लिन जाओस् भनेर परमेश्वरले दिनुभएको कारणले गर्दाखेरि हामीहरू के त भन्दा वैज्ञानिकहरूले जतिसुकै प्रश्न सोधे तापनि हाम्रो विश्वासले उनीहरूको प्रश्नसँग के गर्छ त भन्दा द्वन्द्व गर्दछ, लडाइँ गर्दछ र जितेरै छोड्दछ। आमेन। त्यसकारण आज हामीले के कुरा बुझ्यौँ त भन्दाखेरि ईश्वरवादी विकासवादी सिद्धान्तलाई विश्वास गर्ने मान्छेहरूलाई हामीले एक किसिमले भन्यो भने लोपुवा के, तिमीहरूले भनेको कुरा सही होइन नि भनेर भन्ने छवटा तर्क हामीले पेश गरेका छौँ। तपाईँहरूमा पनि यस्ता किसिमका मान्छे आउन सक्छन्, तपाईँको चर्चमा आउन सक्छन्, तपाईँको गाउँमा आउन सक्छन्, तपाईँको घरमा आउन सक्छन्। यी कुरा कण्ठ गरेर राख्नुहोस्, विचार गरेर राख्नुहोस्। यो भिडियो तपाईँकोमा आउनेछ, एकछिनपछि तपाईँको घर घरमा आउनेछ, हेलो भन्दै आउनेछ, जय मसीह भन्दै आउनेछ तपाईँको घर घरमा यो भिडियो एकैछिनपछि। म यसै गरी तपाईँको घर घरमा एकछिनपछि बोल्न आउनेछु। तपाईँ के खाँदै हुनुहुन्छ भन्दै, तपाईँ के पिउँदै हुनुहुन्छ भन्दै, तपाईँ वचन सुन्दै हुनुहुन्छ भन्दै आउनेछु। प्रियजन, तपाईँ घर घरमा तपाईँ सुनेर बस्नुहोस्, तयारी हुनुहोस्। छवटा कुरा छ। मानिसहरू जो ईश्वरवादी विकासवादी सिद्धान्तलाई लिएर मानिसहरूले तर्क वितर्क गर्छन्, उनीहरूलाई यही छवटा कुरा पोइन्ट तपाईँले लिनुहोस्, यही कुराको व्याख्या गर्नुहोस्, उनीहरूलाई प्रश्न सोध्नुहोस्। प्रियजनहरू, उनीहरूले के उत्तर दिन्छ अनि उनीहरूलाई सोध्नुहोस्, एउटा अर्को प्रश्न सोध्नुहोस्, तपाईँलाई थाहा छ यो विश्वमा के के चिज छ भन्ने सबै कुरा तपाईँलाई थाहा छ भनेर सोध्नुहोस्। उसले भन्छ सबै कुरा त मलाई थाहा छैन भन्छ। यदि सबै कुरो तपाईँलाई थाहा छैन भने कति पर्सेन्ट चाहिँ यो विश्वको कुरा तपाईँलाई थाहा छ भनेर तपाईँले सोध्नुहोस्। उसले भन्ने छ 10%, 20%, 50% अथवा चाहिँ 75%, 100 त कसैले भन्न सक्दैन होला। अनि त्यो भन्यो भने तपाईँले भन्नुहोस्, यदि उसले चाहिँ के भने मलाई 70% थाहा छ यो विश्वको बारेमा भन्छ भने ओके कस्तो राम्रो भन्नुहोस्। बाँकी रहेको 30% चाहिँ के हो नि भन्नुहोस्। 30% त थाहा छैन भन्छ, यसको मतलब त्यो 30%मा चाहिँ परमेश्वर परेको छ भने के भन्नुहुन्छ नि? त्यो 30% भित्र चाहिँ परमेश्वर छ भन्ने कुरा रियालिटी रहेछ भने तपाईँ के भन्नुहुन्छ भने, जुन कुरो तपाईँलाई थाहै छैन भने भनेर सोध्नुहोस्। कि त सबै कुरो थाहा छ भन्नु पर्यो ए टु जेड, होइन भने थाहा नभएको भित्र पनि केही चिज होला नि त रहस्य हो। त्यो बाइबलको कुरा त्यसैले पत्याउनुहोस्, विश्वास गर्नुहोस् भनेर हामीले भन्न सक्छौँ। प्रियजन, तपाईँले यो प्रकारको कुरा लिएर तपाईँले चाहिँ के भने मान्छेहरूलाई सुसमाचार पनि सुनाउन सक्नुहुन्छ। आमेन। रेडी? रेडी? ओके, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा, प्रभुहरूको प्रभु। तपाईँ परमेश्वरमा आज हामीले ओ प्रभु वचन हेरेका छौँ। परमेश्वर पिता, त्यो वचनबाट आज हामी सजग भएका छौँ। झकझक्याएको छ हामीलाई परमेश्वर तपाईँको वचनले, किनभने आजको 6 पोइन्टले प्रभु यो संसार जुन आधुनिक संसार छ, आधुनिक संसारमा पुरानो कुराहरू नगर, ईश्वरको कुराहरू नगर, त्यो थिएन, हुन पनि सक्दैन, ईश्वरले केही बनाएको होइन, सबै कुरा हुन गएको हो, बिग ब्याङबाट हुन गएको हो, अथवा परमेश्वरले अलिकति कुरा बनाउनु भयो, बाँकी कुराहरू आफै हुन गएका हुन्, विकसित हुँदै गरेका भएका हुन्, दिन परिवर्तन हुँदै गर्दा भनेर मानिसहरूले जो भन्दछन् र हाम्रा चर्चका मानिसहरूलाई भ्रममा पार्दछन्। आजदेखि उसो परमेश्वर पिता यो 6वटा पोइन्टले त्यो भ्रमहरू चिर्नलाई हामीले चर्चका मानिसहरूलाई सिकाउन सकौँ, उनीहरूले पनि सिक्न सकुन्, मानिसहरूलाई सजग बनाउन सकुन्, होसियार बनाउन सकुन्, असल विश्वासको मार्गमा हिँडाउन सकुन्। धन्यवाद परमेश्वर, सबै धन्यवाद।
बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। आउनुहोस्, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, सबैजनाले हामी हात उठाउनेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रिस्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँको मण्डली परिवारसँग, तपाईँको छिमेकीको परिवारसँग, बाढी पीडित, पहिरो पीडितमा परेका परिवारसँग, बिरामी र उनीहरूको परिवारसँग, विश्व मण्डलीसँग र हामीहरूसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रिस्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन, आमेन। सबैजनालाई जय मसीह, गड ब्लेस you. अब यसपछि हामी दोस्रो सेसनमा जानेछौँ, प्रार्थनाको सेसनमा। हुन्छ, सबैलाई जय मसीह छ, गड ब्लेस you भन्न चाहन्छु।